24 घण्टामा 2975मा कोरोना पुष्टि भयो। 1735 संक्रमणमुक्त, 35 जनाको मृत्यु। 24 घण्टामा उपत्यकामा 1279 जनामा कोरोना संक्रमण। सर्वोच्चद्वारा ठाकुरको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार। किर्तिपुरको आयुर्वेद अनुसन्धान केन्द्रबाट पनि खोपको विद्युतीय प्रमाणपत्र लिन सकिने। 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णयमा पुनर्विचार गर्न संसदीय समितिको निर्देशन। आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि जान तयार छु भन्दै कार्यकारी निर्देशक शाक्यको भनाई। काङ्ग्रेसको क्रियाशील सदस्यता विवादबारे शीर्ष नेताबीच छलफल। नेता लेखक भन्छन् 2-3 दिनभित्र टुङ्गिन्छ। प्रधानमन्त्रीलाई 15 पूर्व आइजिपीको ज्ञापन। प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण गर्ने निर्णय खारेजीको माग। अन्यलमा काङ्ग्रेस महाधिवेशन चर्चामा दुई विकल्प। जापानबाट शनिबार र आइतबार खोप आउँदै। सरकारको साझा कार्यक्रम र आचार संहिताको खाका तयार। ओलीले भत्काएको प्रणालीलाई लिकमा ल्याइने। 866 ग्राम सुनसहित 3 भारतीय पक्राउ। र उदयपुर सिमेन्टमा 250 कर्मचारी कटौती गरिँदै। दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा स्वागत छ। म रोशन लिम्बू सधैँ देश तथा विदेशका मुख्य मुख्य खबरहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेको छु। यो भिडियो अति महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेरी तपाईहरूलाई कस्तो लाग्छ लाइक गर्न भने नभुल्नुहोला। साथै तपाईहरूले अहिलेसम्ममै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई समेत दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ सुरु पुरा समाचार विस्तारमा। 24 घण्टामा 2975मा कोरोना पुष्टि भयो। 1535 संक्रमणमुक्त, 35 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा नेपालमा 2975 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 11,354 PCR परीक्षणमा बुधबार थप 2975 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको सङ्ख्या 7,05,072 पुगेको छ। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 4944 परीक्षणबाट 1132 जनामा पोजिटिभ देखिएको छ। 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 16,298 परीक्षणमा 4107 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1535 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 6,61,651 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 9,957 पुगेको छ। हालसम्म देशभर 36,444,072 नमुनाको PCR परीक्षण भएको छ। आइसोलेसनमा रहनेको सङ्ख्या 33,464 रहेको छ भने क्वारेन्टाइनमा 378 जना रहेका छन्। दर्शकवृन्द, र 24 घण्टामा उपत्यकामा 1279 जनामा कोरोना संक्रमण। 24 घण्टामा उपत्यकामा 1279 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भक्तपुरमा 206 जना, ललितपुरमा 165 जना र काठमाडौँमा 908 जना संक्रमित भएका छन्। सर्वोच्चद्वारा ठाकुरको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार। निर्वाचन आयोगको जनता समाजवादी पार्टीको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव पक्षलाई दिने निर्णय गरेपछि महन्त ठाकुरले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। किर्तिपुरको आयुर्वेद अनुसन्धान केन्द्रबाट पनि खोपको विद्युतीय प्रमाणपत्र लिन सकिने। अबदेखि किर्तिपुरमा रहेको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रबाट खोपको विद्युतीय प्रमाणपत्र लिन सकिने भएको छ। र यसैगरी 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णयमा पुनर्विचार गर्न संसदीय समितिको निर्देशन। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने कार्यकालमा तत्काल पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएको छ। आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि जान तयार छु भन्दै कार्यकारी निर्देशक शाक्यको भनाई। नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको बताएका छन्। काङ्ग्रेसको क्रियाशील सदस्यता विवादबारे शीर्ष नेताबीच छलफल। नेता लेखक भन्छन् 2-3 दिनभित्र टुङ्गिन्छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले बुधबार पनि क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्ग्याउने प्रयास गरेका छन्, तर बैठक सहमतिमा पुग्न सकेको छैन। प्रधानमन्त्रीलाई 15 पूर्व आइजिपीको ज्ञापन। प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण गर्ने निर्णय खारेजीको माग। 15 जना पूर्व प्रहरी महानिरीक्षकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण गर्ने पहिलो सरकारको निर्णय खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष ज्ञापन पत्र बुझाएका छन्। र अन्यलमा काङ्ग्रेस महाधिवेशन चर्चामा दुई विकल्प। आउँदो भदौ 23 गते नेपाली काङ्ग्रेसको महाधिवेशन भएको 5.5 वर्ष पुरा हुँदैछ। विधानत 4 वर्षमा गर्नुपर्ने महाधिवेशन विशेष कारण देखाएर थपिएको 1 वर्ष पनि नगरी सकिँदैछ। महाधिवेशन हुने नहुने अन्यल छ। रमेश लेखक नेतृत्वको क्रियाशील सदस्यता छानबिन समितिले साउन 12 गते आफ्नो प्रतिवेदन बुझाएको पनि एक हप्ता भइसकेको छ। र जापानबाट शनिबार र आइतबार खोप आउँदै जापान सरकारले नेपाललाई सहयोगको लागि प्रतिबद्धता गरेको 16 लाख डोज अस्ट्राजेनेका खोपमध्ये करिब आधा 8 लाख डोज आगामी शनिबार र आइतबार आइपुग्ने भएको छ। र यसैगरी सरकारको साझा कार्यक्रम र आचार संहिताको खाका तयार। ओलीले भत्काएको प्रणालीलाई लिगमा ल्याइने। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले भत्काएका प्रणालीलाई लिगमा ल्याउने मुख्य उद्देश्य सहित सरकारको न्यूनतम कार्यक्रम, सरकारका सञ्चालन कार्यविधि र मन्त्रीहरूको आचार संहिताको प्रस्ताव तयार भएको छ। 866 ग्राम सुनसहित 3 भारतीय पक्राउ। सिल्भर रङको पोलिस लगाएर ल्याएका 866 ग्राम सुनसहित 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा राजस्थान नागौर जिल्ला छोटी खाटु खाना सेरानीका 27 वर्षीय साकिर अली, 28 वर्षीय अब्दुल सत्तार र 24 वर्षीय प्यार मोहम्मद रहेका छन्। दर्शकवृन्द, र अन्तिम समाचार, उदयपुर सिमेन्टमा 250 कर्मचारी कटौती गरिँदै। उदयपुर सिमेन्ट उद्योगले 200 भन्दा बढी कर्मचारी कटौती गर्ने भएको छ। पूर्ण सरकारी स्वामित्वमा सञ्चालित मुलुककै ठूलो सिमेन्ट उद्योगले अहिलेसम्मकै दरबन्दी अनुसार कार्यभार तथा उत्तरदायित्व निर्वाह गर्न असहज बन्दै गएपछि 255 कर्मचारी कटौती गर्न लागेको हो। उद्योगमा कार्यरत कर्मचारी उमेर, हद, मृत्यु तथा राजीनामा लगायत कारणबाट सेवानिवृत्त हुँदैछन्। मौजुदा दरबन्दी तथा सङ्गठन तालिका अनुसार कार्यभार तथा उत्तरदायित्व निर्वाह गर्न असहज बन्दै गएको छ। त्यसैले उद्योग सञ्चालक समितिका विज्ञ सदस्य देवीप्रसाद बरालको संयोजकत्वमा गठित समितिले उद्योग व्यवस्थापन, ट्रेड युनियन र सरोकारवालाको सुझाव लिई उद्योगलाई चाहिने वास्तविक जनशक्तिको सङ्ख्यासहित सिफारिस गरेको छ। समितिले सिफारिस गरेको नयाँ सङ्गठनात्मक ढाँचा बमोजिम उद्योग सञ्चालनका लागि प्राविधिक र अप्राविधिक गरी 533 जना जनशक्ति आवश्यक पर्ने उल्लेख गरिएको छ। उद्योग सञ्चालनमा आएसँगै 613 स्वीकृत दरबन्दी थियो। त्यसपछि बाह्य स्रोतबाट 72 सुरक्षाकर्मी र 103 अन्य कामदार गरी 788 जना कामदार र कर्मचारी कार्यरत थिए। सुरुको स्वीकृत दरबन्दी र धेरै भएको अवस्थामा थपिएको समेत गरेर 255 जना जनशक्ति बढी भएकाले कटौती गरिने उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपानेले बताए। हवस् त दर्शकवृन्द, अहिलेलाई बिदा हुन्छु। नमस्ते। पूर्वाञ्चल टिभी हेर्दै गर्नुहोला।